93.2 मेगाहर्ज, बुटवल मुक्ति एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको व्यवहारार्थमा अनुरोध छ। अध्यक्ष महेन्द्र, मोबाइल नम्बर 98474274।
सज्जन वृन्दमा सारा शास्त्रको निष्कर्ष र अनेक राम्रा युक्तिबाट र अनुभवबाट यथार्थ कुरा के भेटिन्छ भने सधैँ रहिरहने वस्तु केवल सच्चित सुखरूप आत्मा मात्रै हुन आउँछ। सच्चित सुखरूप आत्मा मात्रै। आत्माको स्वभाव हो सतचित सुख भनेको सत् सधैँ रहिरहने, चित भनेको आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र स्वभावैले सधैँ आनन्द आनन्द, यस्तो हो सच्चित सुख भनेको। अब आत्माको परिभाषा यही हो। आत्मा त सधैँ निर्मल हो, एक हो। आत्मा जन्मिएको होइन, त्यसैले आत्मा कहिले पनि मर्दैन। हामीले त भूलवश त्यो नजानिएको आत्मामा अज्ञानले गर्दा, मायाले गर्दा, अविद्याले गर्दा संसार शरीर खडा गर्छौं र त्यसमा साँचो बुद्धि गर्छौं र मूल वस्तु आत्मालाई बिर्सिन्छौं। यही कारणले भएको सत्य वस्तु आत्माको अनुभव हुन सकेन। त्यो नजानिएको आत्मामा खडा भएको जो संसार शरीर छ त्यही नै लामो संसारको संस्कार बसात संसार शरीरकै अनुभव मात्रैको यस्तो दृढता भइआयो, जुन भूल हो, जो अयथार्थ हो। किनभने जो मूल वस्तु हुन्छ त्यो मात्रै साँचो हुन्छ, पछि खडा भएका कुराहरू त्यो साँचो हुँदैन। त्यसकारणले सारा शास्त्रहरू, सारा गीताहरूको निष्कर्ष के छ भन्दाखेरि संसारलाई साँचो मानिएन, संसार शरीरलाई साँचो मुक्ति शास्त्रले मानेन, आत्मालाई मात्रै साँचो मान्यो। किनभने आत्मा सधैँ रहिरहने, सधैँ सुख स्वरूप, सधैँ परिपूर्णता। फेरि यो सृष्टि र प्रलयभित्रको पर्दैन आत्मा भने, किनभने सृष्टिभन्दा पहिल्यैदेखि नै आत्मा छ। संसारको प्रलय भए पनि आत्माको प्रलय हुँदैन। त्यसकारणले आत्मा अविनाशी हो, एक अद्वितीय परिपूर्ण हो। त्यसकारणले यो संसार शरीरलाई सत्य शास्त्रले मानेन, किनभने त्यो सधैँ रहन्न, त्यसलाई मानेन शास्त्रले। जो सधैँ रहिरहन्छ त्यसलाई मात्रै मान्यो शास्त्रले। सधैँ रहिरहने त आत्मा भयो। आत्मालाई अर्को शब्दमा ब्रह्म भनिन्छ, अर्को शब्दमा शिव भनिन्छ, अर्को शब्दमा परमात्मा भनिन्छ। त्यो हो आत्मा मात्रै, केवल आत्मा। अयम आत्मा ब्रह्म, यस्तो महावाक्य छ वेद। जो आत्मा हो त्यो ब्रह्म हो, अर्थात् परमात्मा हो, यस्तो छ महावाक्य, जो यथार्थ हो। अब गीता आदि शास्त्रले कहाँसम्म बतायो भने यो सत्यताको विषयमा शरीर संसार यथार्थमा नरहेपछि बाँकी रहन्छ आत्मा, अर्थात् संसार समाप्त भएपछि, संसारको अभाव गरेपछि जो शून्य बाँकी रहन्छ, त्यो शून्य भनिकन जान्नेवाला जो आत्मा त्यो शून्य होइन। त्यसैले आत्मा शून्य होइन, आत्मा त सदाकालीन हो। त्यसकारणले सधैँ सधैँ सनातन रूपले वस्तु स्थिति यो आत्मालाई नै लिनुपर्ने हुन्छ। यस सन्दर्भमा अगाडि के भनिन्छ भने अर्थात् आत्मा मात्रैको कुरा आएपछि योभन्दा पहिला के भन्दाखेरि अब यो भित्र र बाहिर देखिने जो छ, मनले देखिने संसार, बाहिर आँखाले देखिने संसार, यिनीहरू त सत्यताभित्र आएनन् यिनीहरू। त्यसैले जाग्रत स्वप्न आदि जो छ यिनीहरू सत्यताभित्र त आएनन्, यिनीहरू त आउने जाने, कल्पित, क्षणिक, नाशवान, दृश्यमय, भाष्यमय भए यिनीहरू। त्यसकारण यिनीहरूको सत्यता त शास्त्रले स्वीकार गरेन। अब यो जो छ आत्मा, सच्चित सुखरूप आत्मा, यो पारमार्थिक वस्तु हो। यो पारमार्थिक भनेको सधैँको सत्य वस्तु। अब यो पारमार्थिक सत्य वस्तुमा नै जे जति देखिएका थियौँ हामीहरू, जे जति हामी जो आभास हुन्छ, जो भासमान हुन्छ, त्यसलाई फेरि भिन्न रूपमा लिएन फेरि शास्त्रले। ती त सबै अभिन्न हुन्, भिन्न रूपले साँचो होइनन् तिनीहरू, अभिन्न रूपले साँचो हो सधैँ फेरि। त्यसकारणले तिनीहरू पनि जसरी सच्चित सुखरूप आत्मा पारमार्थिक सत्य हो, स्वाभाविक स्वरूप हो, त्यस्तै अन्य जे जति भासमान हुन्छन् ती पनि पारमार्थिक सत्य नै हुन्, अन्यथा होइन। यतिसम्म पनि शास्त्रले भनेको छ। यस्तो दृष्टान्तमा समुद्रमा त एक पानी मात्रै हो, पानीदेखि त अरू केही छँदै छैन त्यहाँ। तर त्यो समुद्रमा त्यो हावाको वेगले, तुफानले त्यहाँ त अनेक निक्लन्छन् नि त्यहाँ, त्यो अनेक लहरहरू, जस्तो ठुल्ठुला तुफानहरू खडा हुन्छ नि तिनीहरू त। जुन समुद्रको किनारमा बस्तीहरूमा ती बाढीको रूपमा आउँछन् तिनीहरू र सारा बस्तीहरूलाई सखाप पार्छन्, डुबाउँछन्। त्यहाँ के हुन्छ भन्दाखेरि समुद्रमा तीव्र वेगले हावा चल्या हुन्छ। त्यो तीव्र वेगले हावा चल्दाखेरि समुद्रलाई त्यो समुद्रमै पहाड यस्तो खडा गरिदिन्छ त्यो तीव्र हावाले, तेजोमय हावाले। किन हावाको तेज त साह्रै कडा हुन्छ नि त, साह्रै कडा हुन्छ त्यो। यो अनुभवको कुरा हो। जस्तो पहाडमा उच्चा उच्चा पहाडहरूमा त्यहाँ खरका बुटाहरू हुन्छन्, ती बस्ती नभएका पहाडहरूमा चुच्चा चुच्चाहरूमा बेला बखत अत्यन्त कडा हावा लागेको हुन्छ। त्यहाँ त्यो खर काट्न जानेहरू त्यो कडा हावामा बाँच्न हम्मे हम्मे हुन्छ, किन उडाइदिन्छ त्यसले। यति तीव्र हावा आउँछ कि त्यो उनीहरू यति त्यहाँ त्यो बलियोसँग त्यो बुटोहरूलाई समातेर सुत्छन् त्यो जमिनमा कि त्यो जसले गर्दाखेरि उडाउन सक्दैन हावाले। तर त्यो खरको बुटो समातेर जो सुतेका हुन्छन् बलियोसँग, तिनीहरूलाई त्यो मार्ने, मर्नु र बाँच्नुको ठेगानो हुँदैन, त्यति तीव्र हावाको ज्यादै शक्ति हुन्छ। त्यस्तै त्यो समुद्रमा पनि हावा चल्दाखेरि ठुल्ठुला पहाड जस्ता पानीका चाहिँ थुप्रोहरू खडा हुन्छ र त्यही हावाको वेगमा अब बाहिर समुद्र बाहिर छेउछाउमा पनि बगेर त्यो बस्तीहरू सखाप पार्ने कारण त्यो। अब के भने समुद्रमा जो खडा भएका छन् सारा कुराहरू त्यो वास्तवमा पानी मात्रै हो, पानीदेखि अरू केही पनि होइन। त्यो पानीमै खडा भए, पानीमै ती चलखेल गरे, पानी पानी नै जुधे, पानी पानी नै एक आपसमा भिन्न जस्तो भए, तर फेरि शान्त अवस्थामा ती पानी एक नै भए फेरि, किनभने समुद्रमा त एक पानी मात्रै छ नि, अरू त केही पनि छैन नि। हावा नचलेको बेलामा त त्यो त शान्त हुन्छ नि त, प्रशान्त हुन्छ नि समुद्रको स्थिति त। त्यो बेला त फेरि चुपचाप रहन्छ नि त। बीचमा हावाको तीव्रताले अनेक रूप रङ देखिए तापनि वास्तवमा त्यो पानी मात्रै, पानी देख्यो अरू त केही भएन। त्यसैले पानीमा देखिएका लहरहरू, फोकाहरू, फिचहरू त पानीदेखि बाहेक त भएन नि त। जसरी पानी सत्य हो त्यसरी नै त्यो फिज फोकाहरू तरङ्गहरू पनि त्यो त्यत्तिकै सत्य भयो नि त, तर पानी रूपले पनि। ठिक त्यस्तै यहाँ के छ भने सच्चिदानन्द आत्मा मात्रै हो। अज्ञानताले गर्दाखेरि यो विश्व ब्रह्माण्ड खडा भए तापनि यहाँनिर केवल पारमार्थिक सत्य सच्चिदानन्द मात्रै छ। अरू देख्नु, अरू बुझ्नु, अरू छ भन्नु त्यो भ्रम मात्रै हो। त्यसै त्यो भ्रमलाई हटाउनु पर्छ। अज्ञान भएसम्म भ्रम हुने हो। अज्ञान नाश भएर ज्ञान भएपछि त्यो भ्रम सबै हट्छ। फेरि ज्ञानमा जो पहिलेदेखिको सनातन हो फेरि त्यसमा स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि जति कुरा सच्चित सुखरूप आत्मा पारमार्थिक सत्य हो, सधैँको सत्य हो र जो स्वभावत सधैँको रहिरहन्छ, फेरि यसको सद्भाव सबैभित्र छ, फेरि यसको अभाव कहिले छँदै छैन। त्यसकारणले यो रूपले आफू सधैँ स्थिति रहिरहन्छ, आफ्नो स्थिति कहिल्यै पनि नाश हुँदैन यो रूपले। किनभने जो सद्भाव छ, जो भाव छ, जो सच्चित सुखरूप आत्मा छ, त्यसको नाश कहिल्यै पनि हुँदैन। अब यहाँ त के छ भने त्यो सच्चित सुख आत्मालाई नजानेर नजान्नुबाट खडा भएको शरीर संसारमा साँचो बुद्धि गर्दा पो यहाँ मृत्यु भन्ने कुरा, प्रलय भन्ने कुरा, दुःख चिन्ता डर भन्ने कुरा यी आदि खडा भए यिनीहरू। तर यी त वास्तवमा कल्पित हो, यिनीहरू त यथार्थ त होइनन्। त्यसकारणले जति कुरा समुद्रको पानी साँचो हो त्यसरी नै समुद्रको पानीमा खडा भएका कुराहरू पनि त्यो पनि पानी रूपै हो, पानीदेखि अलग त होइन। त्यसरी पानी जति साँचो हो पानीमा खडा भएका कुराहरू पनि त्यति नै साँचो हो, किनभने पानीदेखि भिन्न त त्यहाँ केही छैन नि त। त्यस्तै सच्चित स्वरूप आत्मा मात्रै साँचो हो। यसमा जो झलाक झुलुक यताउता देखिन्छ, विभिन्न प्रतीतिहरू स्वप्नवत जादुवत जे जे देखिन्छ त्यो पनि पारमार्थिक सत्य नै हो। त्यो तिनीहरूको जो स्वरूप हो त्यो स्वभावत हो त्यो। तर यसमा आफ्नो जो सद्भाव छ, जो आफ्नो सच्चित सुखरूप आत्माको जो सद्भाव छ, त्यो आफूको नाश कहिल्यै पनि हुँदैन। नाभावो नाभावो भन्छ विद्यते सत, नाभावो विद्यते सत। जो यो आफू भन्ने भाव छ, जो चेतन भाव छ, चैतन्य भाव छ, सच्चित सुख आत्माको, यसको कहिले पनि नाश हुँदैन। शरीर रहोस् नरहोस् तर यो सच्चित सुखरूप आत्मा भाव कहिले पनि नाश हुँदैन। जस्तो दशरथ पुत्र श्रीरामजीको त्रेता युगमा शरीर जन्म भयो, नाश पनि भयो, तर श्रीरामजीको नाश भनेर त हामी स्वीकार गर्दैनौँ, किनभने राम भनेको त सत्य सुखरूप आत्मा हो, उहाँको त नाश कहिले पनि हुँदैन। यसै गरी श्रीकृष्ण परमात्माको पनि हामी नाश स्वीकार गर्दैनौँ। यद्यपि उहाँ आमाबाबुको छोरा हो तापनि हामीले उहाँको नाश हामीले कल्पना पनि गर्न सक्दैनौँ, किनभने उहाँको स्थिति त जो सच्चित सुखरूप आत्मा हो त्यो रूपमा स्थिति हो नि त उहाँको त। त्यसकारणले जो कोही पनि सच्चित सुखरूप आत्मा रूपले जब रहन्छ भने नाश कहिले पनि हुँदैन। त्यसकारणले यस्तो कुरा जान्नुहुन्छ अवधूत। यस्तो कुरा नजानेर नरहनेको मृत्युको डर हुन्छ, किनभने कल्पित शरीर संसारको भावमा बग्यो नि त, मूललाई त छोडिदियो। तर ज्ञानवानहरू अवधूत आदिले त त्यो मूल स्वरूप सत्य सुख आत्मालाई त आत्मसात गरेर सधैँ त्यो अभिन्न रूपले त्यही रूपमा मात्र रहिरहनु भएको छ नि त। त्यसकारणले उहाँको त सद्भावको अभाव त कहिले हुँदै हुँदैन। यो अमरता, परिपूर्णता, मोक्ष स्वरूप, मुक्त स्वरूप यसरी लिनुबाट के हुन्छ भने हामीले यथार्थलाई भेटाउँछौँ। यथार्थलाई भेटाएपछि के हुन्छ भने हाम्रो स्थिति पनि यथार्थमा हुन्छ, यथार्थतामा हाम्रो स्थिति बनिरहन्छ। त्यो त सत्य सुखरूप आत्मा हो, जो शरीर संसार रहित हो, जो भित्र बाहिर जो हामी अनेक देख्छौँ त्यो रहित हो, त्यो चाहिँ नि जागृत स्वप्न आदि रहित हो, केवल सच्चिदानन्द परब्रह्म परमात्मा हो। यस्तो रूपमा शास्त्र, युक्ति र अनुभवले, शास्त्र त गीता आदि शास्त्र भए, युक्ति चाहिँ नि जस्तो स्वप्नको यथार्थ विचारबाट, सुषुप्तिको यथार्थ विचारबाट त हामीलाई केवल सच्चित सुखरूप आत्माकै अनुभव हुन्छ, त्योभन्दा अरू त हामीलाई वास्तवमा अनुभव हुनै सक्दैन। मिथ्याको त मिथ्या नै अनुभव हुन्छ, सत्यको सत्यकै अनुभव हुन्छ, सत्य त असत्य कहिल्यै पनि हुँदैन।
त्यसकारणले जो सत्य हो, सत्य रूपमा स्थितिबाट नै के हुन्छ भने संसारका सबैको परम कल्याण यो मनुष्य जीवन प्राप्तमा परिणति हुन सक्छ र सबैको जो छ जीवन धन्य धन्य हुन पुग्छ। यो पूर्णता, सफलता। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, अल्पतानी एफएमबाट, बुटोल मुक्ति एफएमबाट। यो प्रस्तुति अखण्ड सूर्य केन्द्र जो मोक्षप्रद संस्था हो यसबाट र यसको अभिव्यक्त भइराखेको छ अध्यक्ष अद्वैत पौडेल सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।